रवि लामिछाने आतंककारी हो, मान्छे मार्न पाइदैन, तिम्रो गणतन्त्र हामीलाई चाहिँदैन। हो दर्शकवृन्द, यो भनाइ मेरो होइन, राप्रपाका सांसद ज्ञानबहादुर शाही अर्थात् ज्ञानेन्द्र शाहीको हो। गृहमन्त्री रवि लामिछाने यो नाम अहिले सडकदेखि सदनसम्मै चर्चित छ। रवि सहकारी ठगी प्रकरणमा मुछिएको चर्चाले बजार पिटिरहेका बेला उनीमाथि अर्को गम्भीर आरोप लागेको छ, त्यो हो मान्छे मारेको आरोप। यस्तो आरोप लगाउने व्यक्ति हुन् राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही। ज्ञानेन्द्र उनै व्यक्ति हुन् जो लामिछाने चितवन हिरासत पुग्दा रवि दाई निर्दोष हुन् भन्दै सडकमा आएका थिए, प्रहरीको लाठी खाएका थिए। हिजो रविलाई जिउँदा भगवान मान्ने शाही अब रविलाई आतंककारी भन्दै सडकमा देखिएका छन्। उनी मात्रै होइन, राप्रपाका हजारौं नेता कार्यकर्ता पनि रवि लामिछाने आतंककारी राजीनामा दे, राजीनामा दे भन्दै सडकमा विरोध प्रदर्शन गरिरहेका छन्। अब रवि र ज्ञानेन्द्रको दोस्ती दुश्मनीमा परिणत भएको छ। सुरुमा यो भिडियो हेर्नुहोस्।
गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
शाहीले प्रधानमन्त्री प्रचण्डको उत्साहमा लागेर गृहमन्त्री लामिछानेले धेरै चम्किन खोजेको आरोप लगाएका छन्। यो पनि हेर्नुहोस्।
प्रचण्डजीको आँट लगेर, आतङ्ककारीको आँट लगेर धेरै नचम्किनुहोस् गृहमन्त्रीजी। तपाईँलाई चाहिने जनता हो, जनता मार्न पाइँदैन। तपाईँलाई हामीले सिंहदरबारभित्र छिरेर तपाईँले यदि मान्छे मारेको भइदिए भए यो कुरा पनि ठिकै हो भन्थ्यौँ हामी। यदि तपाईँको राष्ट्रपति भवनभित्र छिरेर त्यो गरेको भए त्यो पनि ठिकै हो भन्थ्यौँ हामी।
शाहीले गृहमन्त्री लामिछानेले मान्छे मारेको ठोकुवा नै गरेका छन्। उनले लामिछानेमाथि लगाएको यो गम्भीर आरोप पनि हेर्नुहोस्।
गृहमन्त्रीले मान्छे मार्नुभयो, उहाँलाई चितवनमा लगेर प्रचण्डले भाटा हान्दाखेरि त्यतिखेर मान्छे मारिदिए भए के हुन्थ्यो?
खासमा रवि र ज्ञानेन्द्रको दोस्ती कसरी दुश्मनीमा परिणत भयो त? चैत 27 गते राजा आऊ देश बचाऊ भन्दै राप्रपाका नेता कार्यकर्ता प्रदर्शनमा उत्रिएका थिए। राप्रपाका नेता कार्यकर्ताले निषेधित क्षेत्र प्रवेश गर्न खोजेपछि प्रहरीले राप्रपाका नेता कार्यकर्तालाई लाठीचार्ज गरे, पानीका फोहरा हाने। शाही पनि त्यही भिडमा घुसेर भन्दै थिए, पछि नहर्नुहोस् नेपाली जनता हो, तपाईँको साथमा म छु। त्यसपछि शाहीलाई प्रहरीले पक्राउ समेत गरेको थियो। शाहीलाई प्रहरीले पक्राउ गरेपछि प्रदर्शनले झनै उग्र रूप लियो। दर्जनौं प्रहरी घाइते भए, दर्जनौं राप्रपाका नेता कार्यकर्ता पनि घाइते भए। कसैका खुट्टा टुटे, कसैका हात भाँचिए, कसैका टाउको फुटे। घाइते भएका सबै अस्पताल भर्ना भए। तीमध्ये अरू सबै डिस्चार्ज भए भने एकजनाले अस्पतालको बेडमा पानी पनि भर्न नपाउँदै सधैँका लागि संसार छोडे। सधैँका लागि संसार छोड्ने व्यक्ति हुन् राप्रपाका चर्चित नेता ठाकुर प्रसाद डागी। प्रदर्शनका क्रममा पानीको फोहरा खाएर अस्पताल भर्ना भएका उनको आज मात्रै ज्यान गएको हो। उनको छाउनी स्थित सैनिक अस्पतालमा उपचारका क्रममा बिहान 4 बजे निधन भएको थियो। उनी बर्दियाको मधुबनी राप्रपाको नगर अध्यक्ष समेत हुन्। उच्च रक्तचापबाट समेत पीडित उनलाई अश्रु ग्यास प्रहारबाट टाउको र श्वास प्रश्वासमा समस्या देखिएको थियो। राप्रपाको प्रदर्शनले न त राजतन्त्र नै फर्कियो, न त गणतन्त्र नै खारेज भयो, बरु एक नेपालीले अकालमा ज्यान गुमाए। उनको परिवारको बिचल्ली भयो, छोराछोरीका लागि बाबा भन्ने ढोका बन्द भयो। त्यो प्रदर्शनले हात लाग्यो शून्य जस्तै भयो। त्यही प्रदर्शनबाट आक्रोशित बनेका शाही रविको सडकदेखि सदनसम्मै चर्को विरोध गरिरहेका छन्। रविको बचाउमा उत्रने शाही अब रविको खरो विरोध गर्न थालेका छन्। ठुला माछा भनिएका भिआइपी जेल जाँदा खुट्टा नकमाउनुहोस् गृहमन्त्रीज्यू, हामी तपाईँको साथमा छौँ भन्ने उनले रविलाई आतंककारीको संज्ञा दिएका छन्। राप्रपाको त्यो प्रदर्शनलाई धेरैले मजाकका रूपमा समेत लिएका छन्। मरेर खरानी भएको राजतन्त्र अब फर्काउँछु भन्नु फलामको तिउरा चपाउनु सरह नै हो भन्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यङ्ग्य समेत गरिरहेका छन्।
पाइन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ, भन्न पाइन्छ भन्ने जुन कुराहरू थियो त्यो चाहिँ तपाईँको गलत साबित भयो। हामीले हाम्रा 40 बुँदे ज्ञापन पत्र हामीले सरकारलाई बुझाएका थियौँ। हामीले 40 बुँदे ज्ञापन पत्रमा बुझाउँदाखेरि के भनेका थियौँ भने सबै कुराहरू अहिले पूर्ति नभए पनि जुन जुन कुराहरू सम्भावना छ, जनतासँग डाइरेक्ट जोडिएका मुद्दाहरू छन्, जस्तै महँगीका कुराहरू, भ्रष्टाचारका कुराहरू, व्यतिथिका कुराहरू, नेपालमा कल कारखाना, उद्योग, अस्पताल, रोजगार हुनु पर्यो भन्ने कुराहरू, यो कुरामाथि सम्बोधन गरिदिएर हामीलाई वार्तामा राख्नुपर्ने थियो। त्यो कुरामा पनि तपाईँको कमी कमजोरी भयो सरकार पक्षबाट। र अर्को कुरा, यो अब नहुन पर्ने एउटा दुःखद घटना जुन भएको छ, अब आज बिहान 4 बजे छाउनीमा जुन देखिएको छ, अब अस्तिको आन्दोलनमा उहाँ उपस्थित हुनुहुन्थ्यो, कमसेकम म पनि परिवर्तन गर्छु भनेर अब उहाँ बर्दियाको हुनुहुन्छ। त्यो घटना नहुने थियो, अब त्यो घटना घट्यो। अब उहाँप्रति र उहाँको परिवारप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
जुन एउटा सरकारले भनौँ प्रहरी प्रशासनले कदम चालेर अश्रु ग्यास प्रहार गर्यो, जुन अश्रु ग्यासको असरले गर्दा अहिले उहाँ हामी माझ संसारमा रहनु भएन। जुन प्रहरीले चालेको कदम या अब सरकारले दिएको एउटा निर्देशनलाई चाहिँ यहाँले कसरी लिनुभएको छ अहिले सरकार र प्रदर्शनकारी बिचको जुन अवस्थालाई?
होइन, यो घटना तपाईँको केही समय अगाडि मेरै निर्वाचन क्षेत्रसँगै जोडिएको तपाईँको देशमा रोजगार भएन, म कोरियामा गएर काम गर्छु भन्दाखेरि इपिएसमा पढ्न गएका भाइ दुईजना होनार देशका युवा घरका खम्बा पनि तपाईँका ढलेका थिए। त्यसैले गर्दाखेरि हामी कहाँ ती जनताको मूल्याङ्कनै भएन क्या, सबैभन्दा ठुलो कुरो। ती जनताले पनि त्यतिखेर म रोजगार गर्नको लागि कोरिया जान्छु, मलाई उचित वातावरण बनाइदेऊ, नेपालमा केही कुरा छैन भनेर भन्दाखेरि दुईजना ढल्नु पर्यो। अहिले पनि हामीले जनताका मुद्दा उठाउनु पर्यो। जनताले हामीलाई किन चुप लागेर बसेको हो? सदनबाट उठाइरहेका छौँ, सदनबाट मात्र भएन, तपाईँहरू सडकमा पनि जानु पर्यो भनेर कार्यकर्ताका भावना हुन सक्छन्, आम शुभचिन्तकका भावना हुनसक्छ, देशभरिका तपाईँका हरेक मानिसका कुरा लिएर चाहिँ हामी सडकमा जाँदाखेरि जुन तपाईँको त्यो हामीमाथि प्रहार भयो, जुन लठीचार्ज भयो, जुन तपाईँको अश्रु ग्यास प्रहार भयो, जुन पानीका फोहोरा तपाईँको त्यो हामीमाथि प्रहार गरियो, त्यो एउटा दुःखद घटना थियो। त्यो चाहिँ तपाईँको लोकतन्त्र र गणतन्त्र उहाँहरूले नै भनेको कुरामा लोकतन्त्र र गणतन्त्रमा बोल्न पाइन्छ, आफ्नो अधिकार माग्न पाइन्छ भनेर उहाँहरू भन्ने, अनि अधिकार माग्न जाँदाखेरि त्यो यो घटना घट्यो भने त्योभन्दा नराम्रो के हुन्छ होला भन्नुहोस् त। हो, त्यो हिसाबले गर्दाखेरि यो एउटा दुःखद घटना छ। हामीले यसको एउटा त्यो घोर भर्सना पनि गर्न चाहन्छौँ, किनभने कसैमाथि पनि जनताले आफ्नो कुराहरू राख्न पाउनुपर्छ। जस्तै माइतीघरमा वर्षौँदेखिबाट चाहिँ तपाईँको न्याय पाइनँ भनेर मान्छे रोडमा सुत्छ, मानिसहरू त्यो यो देशमा रोजगार कलकारखाना उद्योग भएन भनेर त्यो विदेशिनुपर्छ भनेपछि शिक्षा, स्वास्थ्य अवस्था, स्वास्थ्य जस्तो तपाईँको संवेदनशील चिज नपाएर मान्छे मर्नुपर्छ भने यो मुद्दालाई हामीले उठाइरहेका थियौँ। जनताले स्वास्थ्य पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, रोजगार पाउनु पर्यो, यो देशमा कल कारखाना उद्योग खुल्नु पर्यो भनेको त माग त गलत त मलाई हो जस्तो लाग्दैन। हो, त्यो हिसाबले गर्दाखेरि जुन बर्बर प्रहार हामीमाथि भयो, यो दुःखद घटनाको हामी अब यो त एउटा पार्टीले पनि भोलि डिसिसन लिएला, के गर्ने, कसो गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा त पार्टीबाट पनि केही कुराहरू आउला, तर नहुन पर्ने घटना भयो, उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
एकातिर चाहिँ एउटा माग लिएर सडकमा उत्रिनु भयो र यो दुःखद खबर भयो। अब यो घटनापछि पार्टीले थप कस्तो खालको एक्सन लिन सक्छ या अरूको मागहरू के हुन सक्छ अब?
होइन, अब पार्टीको एकैछिनपछि छलफल हुँदैछ, भेटघाट हुँदैछ, के कुरा कसरी जाने भन्ने म एउटा स्वयं व्यक्तिले मात्र बोलेर भन्दा पनि पार्टीको अब एउटा निर्णायक छलफल हुँदैछ। त्यो छलफलबाट सबै कुराहरू आएपछि तपाईँहरूको मिडियामा त पक्कै पनि आउनेछ। हामीले के गर्छौँ, हामी कसरी अगाडि बढ्छौँ, हाम्रा प्रोग्रामहरू के के छन्, कसरी जाने, के गर्ने, कुन मितिलाई तोक्ने भनेर अब एउटा पार्टीको अहिले यो सकिसकेपछि तपाईँको चाँडै नै मिटिङ बस्दैछ, त्यो कुराहरू तपाईँको बाहिर तुरुन्तै आउनेछ।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
जस्तो यो दुःखद घटना घटेको छ, यसमा गृह प्रशासन नै दोषी हो भन्ने हो।
होइन, अब हेर्नुहोस्, एउटा कुरा गृह प्रशासनभन्दा पनि सरकार छ। हामीले त प्रधानमन्त्रीलाई लगेर ज्ञापन पत्र बुझाएका हो नि, होइन र? हामीले 40 बुँदे ज्ञापन पत्र त प्रधानमन्त्रीलाई लगेर बुझाएको, त्यो ज्ञापन पत्रको कुनै पनि सुनवाई भएन, हामीलाई कुनै पनि ठाउँमा बोलाइएन। अहिले पनि तपाईँहरूलाई थाहा छ, कतिपय मिटिङमा त हामीलाई छलफलको लागि बोलाउँदा पनि बोलाइँदैन, त्यो पनि तपाईँहरूको मिडियामा आइरहेको छ। भनेपछि हामीले बुझाएको ज्ञापन पत्र प्रधानमन्त्रीलाई हो। प्रधानमन्त्रीले त्यो हाम्रा कुराहरू कमसेकम 2टा, 4वटा, 5वटा, 10वटा सुनवाई गर्नुपर्ने थियो। हाम्रा कुराको एउटा बुँदा पनि तपाईँको सुनवाई भएन। हामीले राखेको माग जनताको थियो। यो जनताले न्याय पाउनु पर्यो, यो जनताले रोजगार पाउनु पर्यो, शिक्षा पाउनु पर्यो, स्वास्थ्य पाउनु पर्यो, महँगी नियन्त्रण हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो भनेर माग त हामीले मागेको माग हामीले लगेर बुझाएको त प्रधानमन्त्रीलाई हो नि। त्यसैले गर्दाखेरि चाहिँ प्रधानमन्त्री यसमा दोषी हुनुहुन्छ, मैले बुझेको चाहिँ त्यो
जस्तो जुन मुद्दाहरू, जुन एजेन्डा आज तपाईँहरूले बोकिरहनु भएको छ, हिजो तिनै मुद्दा र एजेन्डामा बहस गर्ने रवि लामिछाने त्यो बेला गृहमन्त्री छन्, उहाँहरूले त तपाईँहरूको मुद्दाहरू सम्बोधन गर्नुपर्ने हो नि।
होइन। अब यो ती गृहमन्त्रीसँग मात्र होइन, मैले तपाईँलाई अघि पनि दोहोऱ्याएँ, हामीले माग प्रधानमन्त्रीलाई लगेर बुझाएको, किनभने सरकारको हेड उहाँ हो। किनभने तपाईँको घरमा अभिभावक भइसकेपछि तपाईँले सबैभन्दा पहिला बुवालाई मान्नुहुन्छ, आमालाई मान्नुहुन्छ, त्यसपछि क्रमबद्ध रूपमा अरूलाई मान्दै जानुहुन्छ। हामीले हाम्रा ज्ञापन पत्र ती रवि जिल्ला होइन, हामीले हाम्रो ज्ञापन पत्र ती प्रधानमन्त्रीलाई बुझाएको, हाम्रो कुराको सुन्नाइ भएन। अब भन्नुहोस् जिम्मेवारी को हो, कसले हामीलाई छलफलमा बोलाएन, कसले हाम्रा माग पुरा गरेन भनेर त्यहाँबाट पनि तपाईँहरूले बुझ्नुपर्छ। हामीले लगेर बुझाएको थियो प्रधानमन्त्रीलाई हो।
जस्तो तपाईँहरूले आन्दोलन गरिसके पछाडि उहाँले एउटा निर्णय गर्नुभएको छ, त्यो सार्वजनिक सम्पत्ति तोडफोड गर्नेहरूलाई बिल पठाउँछु, त्यसको भरपाई गराउँछु भन्नुभएको छ।
त्यसमा त्यसो गरौँ न, हिजोदेखिबाट धेरै क्षतिपूर्ति भएका छन्, सबैलाई तिरौँ। हाम्रो त एक दुईवटा डिभाइडर गयो होला, होइन, क्षति कसैलाई पनि हुनु हुँदैन, चाहे सरकारी सम्पत्ति चाहे व्यक्ति। हाम्रो त व्यक्ति नै गयो, तपाईँले देखिहाल्नुभयो। त्यसैले गर्दाखेरि क्षति को कसले कति कति गरेका छन् हिजोको दिनदेखिबाट त्यो खोज्दै आउँ। जसरी हामीले त्यो बारम्बार भनेका छौँ 2046 सालदेखिबाट सबैको सम्पत्ति छानबिन गरौँ भनेका छौँ, त्यसै गरी को कोले तोडफोड गरेका छन्, को कोले स्कुल जलाएका छन्, को कोले कलेज जलाएका छन्, को कोले बार भाँचेका छन्, को कोले रेलिङ फुटाएका छन्, को कोले जनताको टाउको फुटाएका छन्, त्यो सबैको छानबिन गरौँ न एकचोटि।
तर यो त तपाईँहरूको आन्दोलनलाई मात्रै लक्षित गरे जस्तो देखियो नि त।
हामी त स्वागत गर्छौँ। ठिक छ, त्यो त अब हामीले पनि गृहकार्य गर्दैछौँ, छलफल गर्दैछौँ होइन। हामी के भन्छौँ भने क्षति कसैलाई पनि हुनु हुँदैन। हामी शान्तिपूर्वक आन्दोलन गरिरहेका थियौँ, किनभने माइतीघर भनेको जनताले न्याय माग्ने खोज्ने ठाउँ हो। त्यो कति लामो समयदेखिबाट चाहिँ तपाईँको निषेधित क्षेत्र बनाइयो भन्नुहोस् त। बानेश्वर तपाईँको न्याय माग्ने ठाउँ हो, कति समयदेखिबाट निषेधित क्षेत्र बनाइयो भन्नुहोस् त। जनताले माग गर्ने ठाउँ, जनताले न्याय पाउने ठाउँ, कमसेकम आफ्ना माग राख्ने ठाउँ त्यो खुल्ला गरिदेऊ न। माइतीघर खुल्ला गरिदेऊ, त्यसपछि बानेश्वर खुल्ला गरिदेऊ भनेर हामीले त आजायज माग त कुनै पनि उठाएका थिएनौँ। के महँगीको विरुद्धमा आवाज उठाउनु गलत हो? भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनु गलत हो? यो देशमा कल कारखाना उद्योग खोल्नुपर्छ भन्ने कुरा के गलत हो? हाम्रो कुन कुरा चाहिँ गलत थियो भन्नुहोस् त? हो, हाम्रा 40 बुँदे मागमा 40 बुँदे सबै कुराहरू उहाँहरूले गर्न सक्नु हुँदैन थियो होला, तर क्रमिक हिसाबले त एक एकवटा गर्दै अगाडि बढिदिनु भएको भए त आन्दोलन हुँदैन थियो होला नि त। आन्दोलन नभएको भए त यो घटना घट्दैन थियो होला नि त। हो, त्यो हिसाबले गर्दाखेरि हामीले लगेर बुझाएको कसलाई हो, हामीले ज्ञापन पत्र दिएको कसलाई हो? हाम्रा सबै पार्टीका शीर्ष नेता गएर त तपाईँको अध्यक्ष तपाईँको ती पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूलाई लगेर बुझाएको हो नि। हो, त्यो हिसाबले गर्दाखेरि प्रधानमन्त्रीज्यू यसमा सबैभन्दा ठुलो दोषी चाहिँ प्रधानमन्त्रीज्यू हुनुहुन्छ।